कानुन समान हुनुपर्छ, चाहे त्यो नाम रवि लामिछाने होस् अथवा त्यो नाम केपि गोलि होस् अथवा त्यो नाम रमेश लेखक नै होस्। कानुन भनेको सबैको लागि समान हुनुपर्छ र एउटै हुनुपर्छ। यो होइन कि फरक फरक प्रक्रियाबाट फरक फरक निर्णय गर्ने हो, त्यस्तो कानुन चाहिँ कतै पनि स्वीकार्य हुँदैन। यो मैले भनेको होइन साथीहरू, यो अहिले चाहिँ सोसल मिडियाहरूमा यो स्टार्टरहरू एकदमै भाइरल भइरहेछ। कतै कतै यस्तो लागिरहेको पनि छ। अब किन यस्तो लागिरहेछ हेर्नुहोस्, जीबी राईले त्यो पैसा ल्यायो, जीबी राई पैसा अब कसरी कता कता कताबाट ल्यायो त्यो रवि लामिछानेले केही थाहा छैन। तर गोर्खा मिडियामा ल्याइसकेको पैसा रवि लामिछाने अब त्यहाँको एमडी भएको नाताले त्यो पैसा अब कर्मचारीहरूलाई सेलरी बाँट्यो, यति नै हो। र त्यसमा चाहिँ रवि लामिछानेको नाम जोडेर तुरन्तै मुद्दा चल्ने, तुरन्तै मुद्दा पनि चल्यो, तुरन्तै रवि लामिछाने पक्राउ पनि कतिपल्ट परिसकेर अझै पनि अहिलेसम्म चाहिँ हिरासतमै छ। तर पनि हेर्नुहोस्, अब यति कलिला उमेरका सासाना भाइ बहिनीहरूलाई रगत त्यतिकै रगत बगाएकाहरूले त्यतिकै खुला आकाशमा घुमिरहेछ। यदि साँच्चीकै कानुन एउटै हो र कानुन सबैको लागि बराबर हुन्छ र छ भने यिनीहरूलाई खोइ त न एउटा सोधपुछको लागि बोलायो कहिले पनि, न कहिले पनि प्रहरीले समाएछ। माने जे हुन्छ नेपालमा, जे जे गर्नुपर्छ त्यो रवि लामिछानेबाट मात्र गर्नुपर्ने हुन्छ। अरू जोसुकैले जेसुकै गरोस् सबैको चाहिँ एकदमै राम्रै हुन्छ, मात्र रवि लामिछाने मात्र एउटा खराब हो। यदि यो अन्तरिम सरकारको यो पनि एउटा चुनौती छ। यदि अहिले के भन्छ, जनताको सरकार, जनताले ल्याएको सरकार, जेनजीको सरकार, यदि जेनजीकै सरकार छ भने, जनताकै सरकार छ भने जनताको कुरो सुन्नुपर्छ र उहाँहरूलाई पनि न्याय कठघरामा उभ्याउनुपर्छ र कमसेकम सोधपुछ पनि गर्नुपर्छ जहाँसम्म लागिरहेछ। अब तपाईँहरूकै भाषामा भन्दाखेरि दोषी भयो भने कारबाहीको भागीदार हुनुपर्छ। म यस्तै अब ठोकुवा गरेर पनि भनिरहेको छैन कि उहाँहरू दोषी नै छ, किनभने तपाईँहरूको त्यो मजाले हामीलाई थाहा छ। त्यही भएर यदि छानबिन गर्नु, यदि दोषी देखे भने कारबाही पनि गर्नु, यदि दोषी देखेन भने त्यतिकै यत्रो दिनदेखि त सुन्दै आइराखेको छु, यत्रो वर्षदेखि यो मिलेन र त्यो मिलेन र दोषी छैन, निर्दोष छ, यो त तपाईँहरूको यो त आजको खेल होइन, यो त धेरै पुरानो भइसक्यो, कुनै कुरो पनि टारिदिनु होला। तर चाहिँ यतिकै डाइरेक्टली नबोलाएको चाहिँ यो चाहिँ मन परेन। हस्त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो मैले बोलेको कुरो? यदि समर्थक हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला, अथवा असमर्थ हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। किनभने अनि तपाईँको त्यो एउटा कमेन्ट पढेर र सुनेर कमसेकम यति थाहा त हुन्छ नि कि यतिजनाको बहुमत यसमा छ, यतिजनाले चासो राख्नु भएको छ कि छानबिन हुनैपर्छ भनेर। हस् त, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।